आज गोरामुमो केन्द्रीय समितिको आयोजनामा टिस्टा भ्याली सजनी डाँडामा गोर्खाल्यान्ड जनजागरण दिवस भव्यताको साथमा पालन गरियो। आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा मन घिसिङ उपस्थित थिए भने गोरामुमो केन्द्रीय समितिका सम्पूर्ण प्रतिनिधिवर्गहरू साथै गोरामुमो भातृ संगठनहरूको पनि उपस्थिति रहेको थियो।
गृह मन्त्रालयले एउटा प्रेस रिलिज निकाल्दैछ कि पहिला सीएमई आउँछ। सीएमई भनेको Citizen Amendment Bill, Citizen Amendment Bill आउँछ, त्यसको पछि मात्र भारत वर्षभरि एनआरसी लागू हुन्छ।
यदि त्यो पैसा त्यत्रो त्यत्रो लाखौँ लाखौँ पैसाको कुरा गरेर एउटा व्यक्तिहरूलाई किन्छ भने त्यो पैसा किन तिमीले यो चिया बगानको यो श्रमिकहरूलाई बाँड्दैनौ, दिँदैनौ? हो, भोट त पाउँदै पाउँदैनौ र पनि कतै आशीर्वाद पाउने चान्स त छ। गएर व्यक्तिलाई पैसा खनाएर केही पनि छैन, जनता पैसाले किन्नु सक्दैन। आपाले भनेकै कुरा हो, किन्नु सक्छ जनता पैसाले? व्यक्ति किन्नु सक्ला, व्यक्ति धनी हुनु सक्ला, तर जनतालाई कहिले पनि पैसाले किन्नु सक्दैन।
मुख्यमन्त्री गोलेले यसपालि चुनाव लडेर निर्वाचित मुख्यमन्त्री हुने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता जेकब खालिङले बताएका छन्। आगामी 21 अक्टोबरमा हुने सिक्किमको तीनवटा निर्वाचन क्षेत्र गान्तोक, रुम्तेक, मार्तम र पोकलोक कामराङको निम्ति सत्तारूढ एसकेएम पार्टी पूर्ण रूपमा तयार रहेको एसकेएम प्रवक्ता ज्याकब खालिङले मन्तव्य व्यक्त गरेका छन्। उनले मुख्यमन्त्री पीएस गोलेले चुनाव लड्न पाउने नपाउने जनताको आशंकालाई पनि समाप्त गर्दै चुनाव लडेर निर्वाचित मुख्यमन्त्री हुनेछन् भनी घोषणा पनि गरेका छन्।
लडेर उहाँ निर्वाचित रूपले सिक्किमको मुख्यमन्त्री पनि पक्कै हुनुहुनेछ।
साहित्यकार विजय कुमार सुब्बालाई शनिबार रश्मि प्रसाद आले स्मृति पुरस्कारले सम्मान गरियो। राजधानी गान्तोकमा आयोजित एउटा विशेष कार्यक्रमको अवसरमा मुख्यमन्त्री पीएस गोलेको बाहुलीद्वारा साहित्यकार विजय कुमार सुब्बालाई रश्मि प्रसाद आले स्मृति पुरस्कार 2019 ले सम्मान गरिएको छ। राजधानीको नरबहादुर भण्डारी डिग्री कलेजमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले स्वर्गीय रश्मि प्रसाद आलेले नेपाली भाषाको विकास र शिक्षाको क्षेत्रमा पुर्याएको योगदानलाई बिर्सनु नहुने बताएका छन्। मुख्यमन्त्री गोलेले पुरस्कृत व्यक्तित्व विजय कुमार सुब्बालाई बधाई दिँदै सुब्बाको योगदानलाई ढिलै भए पनि मान्यता पाएको बताए। मुख्यमन्त्री गोलेले सुब्बालाई आफ्नो लेखन कार्य जारी राख्ने सुझाव पनि दिएका छन्।
साहित्यकार हुन्। उहाँको साहित्यप्रतिको लगन र तपस्याको आज मूल्याङ्कन भएकोमा
सिक्किमको पूर्व मुख्यमन्त्री तथा एसडीएफका अध्यक्ष पवन चामलिङले आज 69 वर्ष पूरा गरेका छन्। पवन चामलिङले जन्मदिनको अवसरमा 3 महिना लामो मौनता तोड्दै जनताको नाममा सन्देशमा सिक्किम र सिक्किमे जनताको लागि बाँचुन्जेल राजनीतिमा रहने कटिबद्धता व्यक्त गरे। सिक्किमको पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले 25 वर्षे शासन सकिएपछि एक विपक्षी नेताको रूपमा रहेर पछिल्लो लगभग 3 महिनासम्मको मौनता तोड्दै जनतालाई सम्बोधन गरेका छन्। पूर्व मुख्यमन्त्री चामलिङले आज आफ्नो पार्टी कार्यकर्ता समर्थकहरूबीच आफ्नो 69औं जन्मदिवसको अघि जनताको नाममा सन्देश दिँदै मौनता तोडेका हुन्। राजधानी गान्तोकको इन्दिरा बाइपास स्थित निवासमा बिहानदेखि उनलाई जन्मदिनको शुभकामना दिने पार्टी कार्यकर्ता र जनताको भिड लागेको थियो। उनले सिक्किमे जनतालाई आफ्नो जन्मदिनमा शुभकामना र बधाई दिएकोमा आभार प्रकट गर्दै जनताको काम गर्ने प्रत्यक्ष ठाउँमा नभए पनि जनताकै निम्ति काम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले आफ्ना सबै सहोदर समर्थक र राजनीतिक सहयोद्धाहरूलाई पनि सम्झना गरेका छन्।
परिवारका सदस्यहरूको तर्फबाट सम्पूर्ण एसडीएफ पार्टीका पदाधिकारीहरूको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2019 को चुनावमा सिक्किमेली जनताले हामीलाई अत्याधिक भोट दिएर हाम्रो पार्टीलाई समर्थन जनाउनु भएको छ अनि मेरो नेतृत्वमाथि भरोसा गर्नुभएको छ। तर तकनिकीको कारणले हामी दुईवटा सिट विधायकको जित्नमा कम भएकोले गर्दा हामी सरकार बनाउनबाट चुक्यौं र हामी सरकारदेखि बाहिर जान पर्यो र यसका लागि पनि हामी सिक्किमेली जनतालाई धन्यवाद दिन चाहन्छौँ, किनभने सरकार बदली हुनु, चुनावमा हारजित हुनु प्रजातान्त्रिक पद्धतिको प्रतिफल हो र त्यसलाई हामी एसडीएफ पार्टी सहर्ष स्वीकार गर्छौं र जनताको जनमतलाई सम्मान गरेर जनताले हामीलाई जहाँ राखेका छन् त्यहाँ बसेर काम गर्ने हाम्रो निर्णय अनुसार र जनताको फैसला अनुसार म आज एसडीएफ पार्टीको अध्यक्षको रूपमा अनि एसडीएफ पार्टीको नायकको रूपमा मैले अहिले जनताको पक्षमा मैले गर्नुपर्ने जति पनि राजनीतिक कार्यक्रमहरू छ, राजनीतिक मेरो कर्तव्य छ अनि सिक्किमेली जनतालाई मैले आफ्नो परिवार मानेकाले गर्दा म आज पहिलाभन्दा ज्यादा अझै सचेत र सक्रिय भएर म काम गरिरहेको छु र म सिक्किमेली जनतालाई विश्वास दिलाउन चाहन्छु, 1993 सालमा जुन सिद्धान्त, कार्यक्रम र सपनाहरू लिएर हामीले पार्टी गठन गरेका थियौं, आज पनि त्यस दिशामा हामी निरन्तर अघि बढिरहेका छौं।
आज दार्जिलिङ 60+ एसोसिएसन सिलगढीले निशुल्क आँखा जाँच शिविरको आयोजना गर्यो। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म शहीद दुर्गा मल्ल भवन, दुर्गागढी, दार्जिलिङ मोड छेउ सिलगढीमा आयोजना भएको शिविरमा 70 भन्दा बढी रोगीहरूको आँखा निशुल्कमा जाँच गरियो। डाक्टर शान्तानु गाङ्गुलीको अगुवाईमा रहेको उक्त शिविरमा 6 सदस्यको टोलीले आँखा शिविरमा भाग लिएका थिए। दार्जिलिङ 60+ एसोसिएसनले आयोजना गरेको उक्त शिविरमा भागोप नारी प्रकोष्ठका सदस्यगणको सक्रिय सहयोगिता रहेको थियो भने 60 प्लसका सदस्यगण लगायत स्थानीय दुर्गागढी, उजानु, मल्लागुडी र चम्पासरीका बासिन्दाहरूले निशुल्क जाँचको लाभ उठाए। शिविर आयोजना पश्चात डाक्टर शान्तानु गाङ्गुली र मञ्जुश्री गाङ्गुलीले शिविर सफलतापूर्वक आयोजना भएकोमा मन्तव्य प्रकट गर्दै आयोजक टोलीलाई धन्यवाद ज्ञापन दिए। आजको सभामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट पार्टी दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री, समष्टि अध्यक्ष बीआर राई, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, दार्जिलिङ नारी मोर्चा महकुमा उपाध्यक्ष उमा थापा, सरस्वती गुरुङ, चुङथुङ मेरीबुङ तामसाङ समष्टि सचिव सुब्ला राई, सुकिया माने भन्ज्याङ समष्टिबाट नारी नेत्री अञ्जना डुक्पा आदिले प्रमुख उपस्थिति रहेको थियो।
बुथ कमिटी गठन गर्ने सभा बसेको थियो मखमली समाजघरमा। यसमा हामीले केवल बुथ कमिटी मात्र नगरेर, कमिटी मात्र गठन नगरेर हामीले यसमा नारी मोर्चाको साङ्गठनिक कस्तो प्रकारले अगाडि बढाउनु पर्ने यस विषयमा पनि हामीले भरमग्दुर चेष्टा गऱ्यौँ र जति पनि हामी स्पिकरहरू थियौँ, वक्ताहरू थियौँ, यस विषयलाई नै हामीले अगाडि बढायौँ आफ्नो वक्तव्यमा। र विशेष यस आजको सभामा हामी अति नै खुसी छौँ। दार्जिलिङ महकुमा नारी
नाम्ची अनि सम्बुक तहसिलको संयुक्त तत्वाधानमा भव्य रूपमा सद्गुरुदेव श्री सतपालजी महाराजको पावन जन्मोत्सव नाम्ची श्री श्रीहंस कृतिधाममा मनाइयो। चाइल्ड प्रोटेक्सन अफिसर रोसलिना गुरुङलाई समितिद्वारा सम्वर्धना जनाइयो भने विभिन्न शाखाहरूका नानीहरूबाट सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। यस उपलक्ष्यमा बिहान सन्त महात्मागण लगायत प्रेमी भक्तगणहरूद्वारा नाम्ची बजारमा शोभायात्राको आयोजना गरियो। नाम्ची तहसिल प्रभारी महात्मा सरला बाइजी एवं उपप्रभारी सम्बुक तहसिल प्रभारी महात्मा अबोध बाइजीद्वारा सतपालजी महाराजको जीवन परिचयको साथसाथै ज्ञान अनि ध्यानको महत्त्वमाथि पनि प्रकाश पारे। यसै उपलक्ष्यमा गत 20 सेप्टेम्बरको दिन नाम्ची जिल्ला अस्पतालमा रक्तदान शिविरको आयोजना गरिएको थियो।
अल इन्डिया बुद्धिस्ट फोरमको तत्वावधानमा सिलगढी मंगल माइती भवनमा आयोजित 2 दिने सम्मेलनको आज समापन गरियो। आजको कार्यक्रममा बिहान 11 बजी मंगल माइती भवनबाट विश्व शान्ति तथा सबै बुद्धिस्ट संगठनहरूलाई एउटै छत्रछायामा एकत्रित भई महात्मा बुद्धको आध्यात्मिक ज्ञानलाई प्रचार प्रसार गर्ने अनि बुद्धिज्मलाई बचाउने प्रयासमा शोभायात्राको आयोजना गरिएको बताइयो। शोभायात्रा सुरु गर्न अघि रिम्पोछे अनि भान्तेहरूद्वारा मन्त्रोच्चारण गरिएपछि शोभायात्रा निकालिएको थियो, जुन एयरभ्यू मोडसम्म पुगेर फेरि मंगल माइती भवनमा नै फर्किएर पुनः सभामा परिणत भयो। सभामा रिम्पोछे, भान्तेहरू लगायत बुद्धिज्मका अध्येताहरूले आआफ्नो तर्क राखे। अन्तमा 2 दिनको संगोष्ठीको निचोडको रूपमा घोषणापत्र 2019 जारी गरियो। रंगारंग कार्यक्रमको बीच रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता दीपावली कप 11औं संस्करण आजबाट सुरु भएको छ। स्थानीय लोधोमा 2 ग्राम पञ्चायत अधीनस्थ राइजिङ स्पोर्टिङ क्लब फेन्चेटारको आयोजनामा आयोजित प्रतियोगितामा गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक दालिम अधिकारी, थाना प्रभारी लोधोमा लगायत स्थानीय गण्यमान्य लगायत खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। दुई चरणमा भएको कार्यक्रमको पहिलो सत्रमा स्थानीय कलाकारहरूले विभिन्न सांस्कृतिक झलकहरू प्रस्तुत गरेका थिए, जसमा लिम्बू नाच तथा स्थानीय बुमडेल एकाडेमी बाँसबोटेको बेजोड नृत्य लगायत स्थानीय गाउँका नानीहरूको नृत्य प्रमुख रूपमा रहेको थियो। दोस्रो चरणको मुख्य आकर्षकमा फुटबल खेल रहेको थियो, जसमा फिकल नेपाल फुटबल दलले साइन फुटबल दल डालीलाई 4-1 को अन्तरले विजयी बन्दै खेलको अघिल्लो चरणमा पुगेको छ।
र यस च्यानल मार्फत यहाँलाई के जानकारी गराउन चाहन्छु भने राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित भइरहेको आज ओपनिङ सेरोमनीको पहिलो खेल एमएफसी फिकल बनाम सियोन एफसीको माझमा प्रतिस्पर्धा भएको थियो। एमएफसी फिकलले 4 गोल हालेर आफ्नो दललाई दोस्रो चरणमा लगिसकेको छ भने सियोन एफसीका खेलाडीहरूले पनि एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्दै 1 गोल ल्याउनमा सफल बन्न पुगेको छ। र त्यसरी नै भोलिको यहाँले खेल पनि त्यसरी नै हेर्न सक्नुहुनेछ। मङ्गोलियन टुरिस्ट एन्ड ट्राभल बनाम कमल एन्ड कम्पनीको माझमा प्रतिस्पर्धा हुनेछ पहिलो खेल भने दोस्रो खेल यहाँले हेर्न सक्नुहुनेछ चेल्सी दार्जिलिङ बनाम बिएचएस बाँसपट्टिको माझमा प्रतिस्पर्धा हुनेछ। र त्यसरी नै यस टुर्नामेन्टको मेन उद्देश्य, हामीले खेलाउनु पर्ने मेन उद्देश्यको मोटो चाहिँ के रहेको छ, मोटो के रहेको छ भने र अहिले मानव तस्करीहरू भइरहेको छ। हाम्रो दार्जिलिङ क्षेत्रमा मात्र नभएर विभिन्न भारतको ठाउँहरूमा यो मानव तस्करीहरू भइरहेको छ र यो मानव तस्करीको विरोधमा हामीले एउटा जागरण गराउनुको लागि एउटा जागरण गराउँदै अनि अहिलेका युवाहरूलाई यस्ता कुलतहरूदेखि चाहिँ मुक्त गराउँदै उनीहरूलाई फुटबल अनि खेलप्रति चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउनुको हाम्रो मेन उद्देश्य रहेको।